देशको जल्दोबल्दो विषयमा मुख खोलिहाल्ने कलाकार हुन् केदार प्रसाद घिमिरे अर्थात् माग्नेबुढा। सामाजिक सञ्जालमा आफ्ना विचार खुलेर अभिव्यक्त गर्दा उनी बेला बेलामा विवादमा पनि आएका छन्। यतिबेला मुलुक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणले तातेको छ। सामाजिक सञ्जालमा यो भ्रमणलाई लिएर अत्याधिक नकारात्मक टिप्पणीहरू भइरहेका छन्, तर माग्नेबुढा यो विषयमा भने मौन छन्। हामीलाई जान्न खसखस लाग्यो मोदीको नेपाल भ्रमण र उनको स्वागतमा सरकारले देखाएको रवैयाप्रति माग्नेबुढाको विचार के हो? विवादमा पर्ने डरले होला उनले सन्तुलनमा रहेर कुरा गरे। उनले छिमेकी देशको प्रधानमन्त्रीलाई भव्य स्वागत गर्दैमा प्रधानमन्त्रीलाई लम्पसार परेको भनिहाल्न नमिल्ने, तर कतिपय कुराहरूमा उनी चुकेको बताए। छिमेकी देशका प्रधानमन्त्रीलाई भ्रमणमा निम्त्याउनु र भ्रमणमा आउँदा न्यानो आतिथ्य प्रदान गर्नु सरकारको दायित्व नै हो। यस हिसाबले मोदीको स्वागतका लागि भइरहेको तयारीमा हामीले अन्यथा रूपमा लिनु हुँदैन, उनले भने। यद्यपि नेपालमा नाकाबन्दीपछि भारत विरोधी भावना बढिरहेको बेला सरकारले केही कुरामा विचार पुर्याउन नसकेको उनी बताउँछन्। मोदीको सुरक्षाका नाममा सिभिल ड्रेसमा सयौं भारतीय सुरक्षाकर्मी आएको र रेकी गरेको सुनेको छु। यो राम्रो होइन। कुनै पनि देशको विशिष्ट पाहुनालाई सुरक्षा दिन हाम्रै सुरक्षा संयन्त्र सक्षम छन्। यसमा नेपाली सेनाले पनि बोल्नु पर्थ्यो, माग्नेले भने। 2 नम्बरको प्रदेशको सरकारले भने शिष्टाचारका नाममा बढी नै चाकडी प्रदर्शन गर्न खोजेको उनले टिप्पणी गरे। भ्रमणको नाममा सार्वजनिक बिदा दिने, घर घरमा जनतालाई कलश राख्न उर्दी गर्ने, मास्क लगाएर हिँड्न प्रतिबन्ध गर्ने जस्ता कुराहरू अनावश्यक र अनुचित हुन्। नागरिक अभिनन्दनको विषयमा उनले भने, नेपालको प्रधानमन्त्री भारत जाँदा गुजरातमा नागरिक अभिनन्दन गरिएको थियो भनेर परराष्ट्र मन्त्रीज्यूले भन्नुभएको छ। त्यसो हो भने नेपालमा पनि उहाँलाई अभिनन्दन गर्नु अन्यथा नहोला। कुनै कुरा ऐँचो पैँचो पनि गर्नुपर्छ। भारतीय प्रधानमन्त्री जनकपुरबाट नेपाल प्रवेश गरेको चाहिँ माग्ने बुढालाई चित्त बुझेको छैन। उनी भन्छन्, 2 नम्बर प्रदेश नेपालको संवेदनशील क्षेत्र हो। यो प्रदेशमा पहिलेदेखि नै विभिन्न नाममा लफडा भइरहेको छ। भारतीय प्रधानमन्त्री यही प्रदेशमा भित्रिन चाहनु शङ्कास्पद कुरा हो। प्रक्रियाका कुराहरू जे भए पनि यो भ्रमणलाई फलदायी बनाउन सरकार लाग्नुपर्ने उनको सुझाव थियो। उनले सिमानामा नेपालीहरूमाथि भारतीय सुरक्षाकर्मीबाट हुने गरेका अत्याचार तथा सीमा अतिक्रमणका कुरालाई जोडतोडले उठाउन सुझाव दिए। यसैगरी सीमावर्ती क्षेत्रमा एकतर्फी बाँधले निम्ताएका समस्या, 1950को सन्धि पुनरावलोकन, नोटबन्दीका कारण नसाटिएका भारू नोटहरू लगायतका विषय पनि निर्धक्क उठाउनु पर्ने उनको भनाइ छ। विगतमा बीसौं वर्षसम्म भारतबाट नेपालमा उच्च स्तरीय भ्रमण नभएको अवस्था थियो। अहिले मोदी नै 3 पटक आइसक्नुभयो। यसबाट भारतले नेपाल सम्बन्धलाई प्राथमिकता दिएको नै मान्नुपर्छ, माग्ने बुढाले भने। फेरि थपे, तर भूकम्पले थिलो थिलो भएको बेला नाकाबन्दी लगाएर भारतले दिएको चोटलाई नेपालीले बिर्सेका छैनन् र बिर्सने पनि छैनन्।
यस्तै समाचार र मनोरञ्जनात्मक सङ्गालोको भिडियो हेर्नको लागि साझा टिभी सब्सक्राइब गर्नुहोला र साइडको घन्टीमा पनि थिच्नुहोला ताकि हामी फेरि भिडियो लिएर आउँदा यहाँलाई नोटिफिकेसन आउनेछ।